अनि कि त अब नानी भेट्न नदिनु भयो कि त अब होइन नानी अब कतै गह भने ल कतै गह भनेर भनिदिएको भए नि हुन्थ्यो नि। पख्नुहोस् भनेर 10 बजे, रातिको 10 बजेसम्म कुराएर अनि लास्टमा त्यत्रो बेरसम्म कुऱ्यो कुऱ्यो, नानीको लागि हामी कुरेर बसेको, आएन। अनि अहिले पनि उसलाई चाहिँदाखेरि चाहिँ हिजो त कति फोन गर्यो, कति फोन गर्यो, अहिले फोन गर्दाखेरि उठाउँदा पनि उठाउँदैन। अहिले चाहिँ म चाहिँ यही वार्निङ दिन्छु कि होइन, त्यो मेरो बच्चा हो, तपाईँ अमृतको पनि बच्चा हो, त्यो मेरो पनि बच्चा हो। के भन्छ, नानीलाई भेट्न दिन्न, तैँले नानीको मुख पनि देख्न पाउन्नस्, भेट्न पनि पाउँदैनस् भनेर भनेको छ। तपाईँ हो चाहिँ को? तपाईँ हो चाहिँ को? तपाईँ हो चाहिँ को? तपाईँले त्यस्तो भन्नेलाई बच्चामाथि बाउको नि हक लाग्छ, आमाको नि हक लाग्छ। अब चाहिँ मैले चाहिँ होइन, अब चाहिँ मैले हिजो पनि अमृतले त्यसरी धोका दियो होइन, छोरी भेट्न दिन्छु भनेर दिएन।
दुवैको हक लाग्छ।
आज पनि कुरेको 10 बजे, बिहानको 10 बजेको टाइम दिएको थियो, 10 बजे कटेर पनि बेलुका हुन लागिसक्यो, अचम्म दिएको छैन। आजको दिन, हिजोको दिन पनि मैले कुरेँ।
3 बजिसक्यो अहिलेसम्म मैले फोन गर्दा पनि उठाएन।
अनि त्यसपछि अनि आजको टाइम हेर्छु, आजको टाइम अब दिएन भने चाहिँ म चाहिँ सिधै गएर उजुरी, फेरि उजुरी गर्ने हो। किनभने महिला सेलको मान्छेले भनेको छ छोरी भेट्न गएको बेलामा चाहिँ दिएन भने चाहिँ बाउलाई कारवाही हुन्छ भनेर भनेको छ। अब यो कारबाही चाहिँ मेन चाहिँ बाउलाई भन्दाखेरि आमा हो, आमाले भेट्न पाउनुपर्छ। तपाईँहरूले मेरो छोरी लुकाउन पाउनुहुन्न, बुझ्नुभयो नि? तपाईँहरूले मेरो छोरी लुकाउन पाउनुहुन्न, तपाईँको कुनै हक छैन मेरो बच्चामा। तपाईँ त्यो मेरो छोरी लग्यो भनेर ठुलो ठुलो कुरा नगर्नु। किन भन्दाखेरि म एउटा आमा बच्चा भेट्न गएको बेलामा चाहिँ दिनुपर्छ। तपाईँ चाहिँ त्यो फुरफुर फुरफुर पर्दै नहिँड्नु, किनभने तपाईँहरूसँग चाहिँ सल्लाह चाहिँ म भोलि चौकीमा गएर गर्छु। आज चाहिँ मैले लास्ट टाइम दिएको छु, किनभने मैले मेरो बच्चा भेट्न नपाउने हो र भनेको तपाईँको बच्चा भेट्न गएको हो नि त, गएको छैन नि त, म त मेरो बच्चा भेट्न पाउने मेरो अधिकार छ। यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ दिदी?
यो कुरामा चाहिँ आमालाई पनि बाउलाई पनि दुवैलाई भेट्न पाउनु, जस्तै आमासँग छ भने आमाले नि भेट्न त दिनु परिहाल्यो नि, आफ्नो बच्चा हो।
हो नि त, हो नि त।
अब बाउसँग छ भने बाउले नि आमालाई भेट्न त दिनु परिहाल्यो, आफ्नो बच्चा हो। अनि मैले चाहिँ अब भेट्न देला भनेर उ गरेर बसेँ, कति फोन गरेँ, अनि नभए म आज काठमाडौँ फर्किन्छु भन्दा पनि नफर्किनु म लिएर आउँछु भन्यो।
झुलाउने मान्छेलाई झुलाउने,
अनि अब म एक्लै जान सक्थेँ, अनि उसले पनि उसलाई नै भेट्न मन भएको थियो कि अरू बेला भेट्न दिन्न जाम भनेर सँगै गएको, अब सँगै जाम भन्दा छैन, मैले पनि भेट्न पाइनँ।
मान्छे नगन्ने, मान्छे नगनेको, मान्छे नगनेको होइन, तिमीहरूले मान्छे नगनेको हामीलाई भन्दा पनि मेन आमाले भेट्न खोज्दाखेरि मान्छे नगनेको होइन। अनि दिदी पनि उहाँ टाढाबाट आउँदै हुनुहुन्छ, अब के भन्छ अरे भिडियो कलमा त अब देखिरहनुहुन्छ, फेस टु फेस भेटे जस्तो त हुँदैन नि त। नानीलाई नै भेट्न भनेर उहाँदेखिबाट आउनु भएको छ। यिनीहरूले हिजो नानीलाई भेट्न भनेर कपडा सपडा पनि किनिदिनु भयो, तर यिनीहरूले भेट्न दिएन, यिनीहरूले एकदम धोका दियो, झुलायो। मेन यो अमृतले झुलायो, दिन्छु भन्यो। अनि यो अमृतलाई होइन यो दुई दिन नि भयो, आज गर्दा 2 दिन भयो भेट्न पाएको छैन।
हिजो त्यत्रो 9 बजे 10 बजे
अब चाहिँ म चाहिँ यो अमृतलाई, किन भन्दाखेरि मेरो बच्चा हो, बाउआमाको हक धेरै लाउँछ, तपाईँहरू ठुलो कुरा नगर्नुहोस् के छोराछोरी भेट्न दिन्न हेन त्यान भनेर। तपाईँ हो चाहिँ को हो र भन्यो भने बाबुआमाको हक लाग्छ भन्ने हो भने त हो कि होइन भन्नु न। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। तपाईँहरूले मान्छे नगनेको हो मलाई, तपाईँहरूलाई चाहिँ भोलि नै अब भेटौँला चौकीमा, राम्रोसँग आउनु होला है। मेन चाहिँ म चाहिँ उजुरी गर्छु, किन भन्दाखेरि एउटा आमा भेट्न आउँदाखेरि यसरी नदिने होइन। हिजो कस्तो मन तपाईँलाई।
हिजो रातिसम्म कस्तो पसिना आयो।
अनि अर्को कुरा यही भिडियो मार्फत चाहिँ के भन्छु भन्दाखेरि, हो मैले बच्चा छोडेर हिँडेको हो होइन, मबाट गल्ती भयो ल ठिकै छ, तर गल्ती सबैको हुन्छ होइन, गल्ती हुन्छ। तर गल्ती भयो भने त मेरो नानीको बिजोको अवस्था छ है। हेर्नु म भिडियोमा भनिदिन्छु, अस्ति नै माग्न जाँदाखेरि पनि दिएन। अब चाहिँ मैले चाहिँ अब फेरि पनि म माग्छु कि मलाई, किनभने भेट्न गएको बेलामा दिएन नि त। मेरो छोरी त्यसरी घरि एक ठाउँमा लडिराखेको छ, घरि फेरि अर्को ठाउँमा लडेर सारेछ। त्यस्तो गर्नु भन्दाखेरि मलाई ल्याएर दिनुहोस्, म मेरो छोरी जताबाट भए पनि म काम गरेर दुःख गरेर भए पनि पाल्छु, तपाईँहरूलाई यो कुनै दुःख केही पनि दिन्न। त्यही हो। अब यो बाबुआमाको मेन बाबुआमाको हक लाग्छ होइन, त्यही हो। मलाई चाहिँ मेरो छोरी चाहिँ अब कि त दिनु पऱ्यो नि त, कि त पालिसकेपछि
र कि भेट्न दिनु पर्यो, अब आफै राख्ने हो भने पनि उसलाई चाहिँ भेट्न दिनु पर्छ जस्तो लाग्छ।
हो नि त, हो नि त।
जसको भए नि आमा हो, अब सधैँलाई पनि दिन्न भन्ने, अमृत भाइले दिन्न भन्ने, अनि अब के भन्ने, भेट्न दिनु चाहिँ पर्छ, जसले पाले पनि जे गरे पनि एउटा आमाको मन हो होइन।
अब राखेर
सधैँलाई नदिए, अब दिएन अमृतले, त्यो ठिकै छ उसको, अब के होला, तर त्यो भेट्न चाहिँ दिनुपर्छ क्या। अब झुलायो, हामी 3 बजीसम्म कुरिरह्यो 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 होइन, छैन अहिले त।